ध्यान दिउँ है, ध्यान दिउँ। अब जस्तो म कोडमा गएँ, यसलाई म के गर्छु भन्दाखेरि एउटा सर्भिस भनेर पेज बनाउँछु, म कम्पोनेन्ट बनाउँछु है त। एउटा सर्भिस भनेर एउटा कम्पोनेन्टभित्र एउटा म सर्भिस भनेर म के बनाउँछु, फोल्डर बनाउँछु। म सर्भिस भनेर फोल्डर बनाएँ र यो भित्र चाहिँ म के गर्छु, सर्भिस.tsx होला नि, हो क्या न। यसमा आरएफसी गर्नु पऱ्यो। यो डिपेन्डेन्सी कति धेरै टाइम लाग्यो हौ। आयो। ल, यो हाम्रो के हो, सर्भिस पेज हो, सर्भिस पेज हो। र सर्भिसलाई मैले केमा तान्नु पऱ्यो, इन्डेक्स.tsमा पनि तान्नु पऱ्यो होइन नि, पऱ्यो कि परेन? पऱ्यो। यसमा म कहाँ तान्छु, सर्भिस भनेर तान्छु। म सर्भिस भनेर तान्छु। यसलाई चाहिँ म केमा डट स्ल्यास कहाँबाट आउँछ मेरो सर्भिसको सर्भिस पेजबाट आउँछ हो। ल, र यसलाई म कहाँ तान्छु, एप.tsमा हो। म कन्ट्याक्टबाट म कहाँ तान्छु, मुनि गएर मुनि गरौँ न, सर्भिस चाहिँ कहाँबाट आउँछ मेरो कम्पोनेन्ट्सबाट आइरह। ल, आइरह सर्भिस पेज भयो तपाईँहरूको। यहाँसम्म फाइल पेज बनाउनु भयो, बनाउनु स्वस्तिकाले पनि बनाउनु ल।
भयो सर।
भइसक्यो,
Yes sir.
तपाईँहरू बनाउनु त, म पानी लिएर आउँछु।
भयो।
भयो भयो,
भएन सर, हुन त
के भयो?
कहाँबाट आएको?
के लेखेको छैन नि पेजमा, सर्भिस पेजमा के लेखेको छैन नि त। इन्टर भएन, आरएफसी हो क्या। भयो तपाईँको?
इन्डेक्स टिएससी
भयो, एरर हट्यो। त्यहाँ केही कुरा लेखेको भए पो हुन्छ त। एपमा तान्यो,
एप.टिएक्समा कहाँ जाने?
यहाँ केही कुरा लेख्नुपर्छ कि पर्दैन नि?
छ र लेख्नु पऱ्यो नि त। के भयो तपाईँको त्यहाँ कुरा केही कुरा लेख्नु परेन? खोइ त सर्भिस फोल्डर कहाँ छ बनाउनु भएको? कम्पोनेन्ट्सभित्र हस्, अबाउट पेजभित्र हस् जस्तो लागिरह मलाई। खै खोइ चाहिँ कहाँ छ अबाउट पेज? अबाउट पेजको भित्र चाहिँ सर्भिस पेज बनिरह कहाँबाट आउँछ होला गर्ने?
भित्र चाहिँ
आयो अब, आयो। ल
के लेखेन भने चाहिँ सेतो देखाउने हो।
लेखेको भए पो देखाउँछ, नलेखेको त सेतो देखाउँदैन र। ल त्यसो भए अब मैले एउटा के बनाउँछु, म जुन डेटा भनेको थिएँ नि हो क्या, मैले केमा डेटा मैले वाट्सएपमा पठाएको छु है। म एउटा सर्भिस यहाँ हेर्ने, अब कन्सट्यान्टमा गएर म सर्भिसको लागि एउटा डेटा राख्ने ठाउँ बनाउँछु, ठिक छ? पेज बनाउँछु। के गर्छु म, जसरी न्यापलिङको लागि बनाएको थिएँ त्यसमा के गर्छु म, सर्भिस डट के गर्छु म, टिएस गर्छु, ठिक छ? र यसमा चाहिँ जुन मैले कपी गरेको थिएँ अघि तपाईँलाई मैले पठाएको छु त्यो कुरा चाहिँ यसमा हालिदिनु डेटा, ठिक छ? हो कि क्या सस्ती गएको भयो?
हजुर सर।
भयो तपाईँको?
गर्दैछु।
मैले डेटा वाट्सएपमा पठाएको छु है।
भयो सर।
ओके भयो तपाईँहरूको भयो। ल अब हेर्नु है त, यो डेटालाई हामीले कहाँ राख्नु पर्ने, कहाँ ल्याउनु पर्ने छ, कहाँ ल्याउनु पर्ने छ? युआईमा ल्याउनु पर्ने छ नि। युआई हाम्रो के हो? टिएसएक्स हो नि, हो कि होइन? ल यसमा अलरेडी मेरो एउटा डिप छँदैछ, यो तल एउटा म डिप बनाउँछु, र यसमा चाहिँ एच1मा चाहिँ म के लेख्छु, हाम्रो के थियो हामीलाई बनाउनु पर्ने त कस्तो पो हो। ल यसमा गएर म यसलाई चाहिँ म वाइ चुजसलाई चाहिँ राखिदिन्छु है त। यसमा गएर एच1मा चाहिँ why choosers राखिदिएँ मैले। ल why choosers आएर अब आएर है। ल त्यसो भयो। अब के गरौँ भन्दाखेरि म यसको मुनि गएर एउटा डिप बनाउँछु। म चाहिँ एउटा डिप बनाएँ र यो भित्र चाहिँ मलाई के चाहियो, यो डिपभित्र चाहिँ मलाई के चाहियो, अब यो डेटा चाहियो नि, हो किन? यो डेटा चाहियो नि। अब एउटा कुरा के हेर्नु भन्दाखेरि यो हाम्रो के हो, एउटा एरे हो। एरेभित्र हाम्रो के छ, अब्जेक्ट छ, हो। अब हेर्नु है त, यो डिस्क्रिप्सनलाई हेर्नु त, डिस्क्रिप्सन पनि हाम्रो यता के छ, एरेमा छ नि त अहिले, हो किन? हो किन?
एरेमा छ नि त, बिग ब्राकेटभित्र छ नि, हो किन? ल यसलाई नोटिस गरेर ल। यसमा गएर म के गर्छु, जुन सर्भिस छ यसलाई म म्यापिङ चलाउन त आउँछ होला नि, अब आउँछ कि आउँदैन म्यापिङ चलाउन? नेपालमा हामीले त्यस्तो चलायो, रेस्पोन्सिभमा चलाएको हामीले, हो किन? जस्तो मैले हाम्रो के छ यसको नाम सर्भिस हो, सर्भिस छ। यो सर्भिस म सर्भिस डट म्याप गर्छु म। सर्भिस भन्दाखेरि पनि यसमा भित्र सर्भिस प्लान चाहिँ होला, सर्भिस प्लान चाहिँ गर्नु पर्यो है त। यसमा गएर एउटा सर्भिस प्लान छ नि, हो किन? यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो, यसको डेटा चाहिँ हामीले चाहियो नि, हो किन? यसको नाम चाहिँ के छ, सर्भिसमा गएर म के गर्छु, सर्भिस प्लान गर्छु है त। सर्भिस प्लान हाम्रो कहाँबाट आउँछ, कहाँ आउँछ, कन्सट्यान्टबाट आइरह नि, हो किन? यसमा म्याप गरेँ, म्यापमा म एउटा के दिन्छु, नाम चाहिँ म एउटा जे नाम जे दिए पनि हुन्छ मैले भनेको थिएँ होला नि, हो किन? म चाहिँ यसलाई सर्भिस भनेर दिएँ, ठिक छ। र सर्भिसमा गएर म अब के गर्छु, मलाई के चाहियो, सर्भिसमा के छ हाम्रो, फर्स्टमा त मलाई के चाहियो, आइडी चाहियो नि, हो किन? आइडी के हो हाम्रो, के हो? म यसमा गएर के गर्छु, म यसमा गएर एउटा डिप बनाउँछु। ल यसमा एउटा डिप बनाएँ, डिप भयो। यो डिपमा चाहिँ मलाई के चाहियो भन्दाखेरि आइडी चाहियो होला नि, हो किन? आइडीको लागि म के माग्छु, के माग्छु होला, केमा चाहिँ मलाई के चाहियो, जुन यो सर्भिस छ, यो जुन सर्भिस छ, यो सर्भिसको चाहिँ मलाई के चाहियो, डट के चाहियो भन्नु त, आइडी चाहियो नि, हो कि होइन? अब म के गर्छु, यो डिपभित्र चाहिँ मलाई के चाहियो भन्दाखेरि एउटा H1 गरौँ, होइन ठिक छ, ल H1 गरौँ। H1मा चाहिँ मलाई के भनौँ, यसमा गएर एउटा H1 बनाएँ। किन यस्तो भइरहेको मेरो, यस्तो स्लो चलायो। H1मा चाहिँ मलाई के चाहियो भने जुन सर्भिसको के चाहियो मलाई, जुन मलाई यो सर्भिस छ हो, यो सर्भिसको चाहिँ मलाई के चाहियो, अब के चाहियो, डट नेम चाहियो मलाई, ठिक छ। आइरहेको छ कि छैन हेरौँ है त। नेम आइरह, कार्ड गोल्ड कार्ड 3 आइरह, नेम आइरह नि त। मलाई प्राइस पनि चाहियो होला, हो कि होइन? म के गर्छु यसमा सर्भिसको मलाई के चाहियो, प्राइस चाहियो, प्राइस पनि आइरह, अब आइरह नि। अब हेर्नु है त, यो त हामीले के गरेका थियौँ, यो सर्भिस होइन त, यो अब्जेक्ट थियो, अब्जेक्टमा भएको कुरा हामीले के गरे हो, म्याप गरे हो नि, हो कि होइन? भनेपछि डिस्क्रिप्सन पनि के छ हाम्रो, एरेमै छ, भनेपछि यसलाई पनि के गर्नु हामी म्याप गरौँ है त। म के गर्छु भन्दाखेरि अब कोडमा जाउँ, कोडमा गएर सर्भिसमा त्यसमा गएर म के गर्छु त, जुन सर्भिस छ यसमा गएर म के गर्छु भन्दाखेरि जुन सर्भिस छ, यो सर्भिस है फेरि भन्ने होइन, यसमा यो जुन सर्भिस छ यसको मलाई के चाहियो, के चाहियो मलाई, डिस्क्रिप्सन चाहियो नि, हो क्या? म के गर्छु, डट डिस्क्रिप्सन गर्छु। डिस्क्रिप्सनलाई चाहिँ म के गर्छु अब म्याप गर्छु, किन, एरेमा भएको रिजनले, एरे भएको कारणले, ठिक छ। म्यापमा चाहिँ मलाई के चाहियो, एउटा डिस भन्ने डिस्क्रिप्सनको लागि डिस चाहियो, र मलाई एउटा के चाहियो, की चाहियो। की गर्दा पनि हुन्छ, इन्डेक्स गर्दा पनि हुन्छ है त। र यसमा गएर के गर्छु म, यो कर्ली ब्राकेट हुँदैन, प्यारेन्थेसिसमा चाहिँ मलाई के चाहियो, जुन एउटा प्याराग्राफ चाहियो मलाई, प्याराग्राफ यस्तै छ कि एउटा प्याराग्राफ चाहियो। प्याराग्राफमा चाहिँ मलाई के चाहियो, जुन यो डिस छ, हेर्नु न अर्को ल, जुन यो डिस भनेर मैले यसमा बनाएको छु, यसको चाहिँ मलाई के चाहियो, यसमा चाहिँ मलाई डिस चाहियो, र मलाई यसमा चाहिँ के चाहियो, कीमा चाहिँ के चाहियो मलाई, की नै हुन्छ होला नि, हो हो किन? यो के हुन्छ होला नि त, ठिक छ। हेरौँ है त, आइरह डिस्क्रिप्सन आइरह, अब आइरह डिस्क्रिप्सन। अब हामीलाई के चाहियो? ड्युरेसन पनि थियो होला, हाम्रो ड्युरेसन पनि छ नि, हेरौँ त, ड्युरेसन पनि छ नि, हो कि होइन? भनेपछि मलाई के चाहियो? ड्युरेसन पनि चाहियो। यसमा गएर म के गर्छु, प्याराग्राफको मुनि गएर, प्याराग्राफको मुनि होइन, म यसमा मान्दैन, डिस्क्रिप्सन ठाउँमा, डिस्क्रिप्सन पछि चाहियो नि मलाई होइन। यसमा गएर म के गर्छु, एउटा प्याराग्राफ लिन्छु र यसलाई चाहिँ म जुन माथिको सर्भिस छ, जुन यो सर्भिस छ, यो सर्भिसको चाहिँ मलाई के चाहियो त, डट के चाहियो, ड्युरेसन चाहियो होला। आइरह duration 12 month, 2 month, 6 month, 12 month आइरह नि। ल त्यसो भए यसको मुनि गएर म के गर्छु भन्दाखेरि एउटा एङ्कर ट्याग पनि बनाउँछु म बटनको लागि है, एउटा एङ्कर ट्याग बनाउँछु र एङ्कर ट्यागभित्र चाहिँ म के गर्छु, एउटा लर्न मोर भनेर बनाउँछु र अहिले चाहिँ म यसलाई ह्याच गर्छु। ल ह्याच गर्छु र म क्लास नेम चाहिँ यसलाई दिइहाल्छु। क्लास नेम के दिनु होला यसलाई? बिटिएन हो। हेलो, क्लास बिटिएन गर्दाखेरि मेरो क्लास आइरह भइरह है। अब यसलाई के गर्नु छ, डिजाइन गर्नु त हो नि होइन र? के छ यसमा अरू छैन नि त। अब डिजाइन गरौँ है त। डिजाइन त मलाई कस्तो हुनुपर्ने छ, यसरी बस्नु पऱ्यो नि, हो कि होइन? ल यसरी राखौँ है त। मलाई फर्स्टमा चाहिँ के चाहियो भन्दाखेरि म ब्याकग्राउन्ड दिन्छु। ल क्लास नेममा मलाई ब्याकग्राउन्ड चाहिँ चाहियो, मलाई ग्रेको 400 नम्बर लक भएछ ल। अनि मलाई के चाहियो भन्दाखेरि ल H1 लाई गरौँ है त। यो चाहिँ मलाई क्लास नेममा चाहिँ के चाहियो मलाई, यो चाहिँ फर्स्टमा टेक्स्ट चाहिँ के हुनु पर्यो, सेन्टर हुनु पर्यो, टिएसटी भयो। टेक्स्ट चाहिँ मलाई के चाहियो, सेन्टर चाहियो, गयो सेन्टर। र मलाई के चाहियो, फन्ट चाहिँ मलाई 3XL को चाहियो र फन्ट सरी फन्ट त 3XL को हुँदैन त, फन्ट चाहिँ मलाई बोल्डमा चाहियो, टेक्स्ट चाहिँ मलाई चाहियो 3XL को, ठिक छ। जब मेरो स्मल स्क्रिन हुन्छ तब चाहिँ मलाई टेक्स्ट चाहिँ 4XL को हुनु पर्यो है त। भइरह। ल अनि यो जुन सर्भिसमा जाउँ, सर्भिसमा यो सर्भिसलाई गरौँ, यसमा गएर म के गर्छु, क्लास नेममा अब हेर्ने है त, यो जुन डिप छ, यो डिप त मेरो यो जति नै के छ यो भित्र कन्टेन्टहरूको लागि के हो, प्यारेन्ट हो नि, हो कि होइन? यसमा गएर म के गर्छु, डिस्प्ले नेम चाहिँ मैले के गर्छु, डिस्प्लेमा गएर ग्रिड युज गर्छु र ग्रिडमा गएर मलाई फर्स्टमा चाहिँ के हुनु पर्यो, के गरेको छ ग्रिड कल्स चाहिँ मलाई कतिमा आउनु पर्यो, एकमा आउनु पर्यो। जब यसमा स्क्रिन हुन्छ त्यसपछि चाहिँ मलाई के चाहियो, ग्रिड चाहिँ मेरो कतिमा हुनु पर्यो, कल्सको दुईटामा हुनु पर्यो। जब मेरो मिडियम स्क्रिन हुन्छ तब चाहिँ ग्रिड चाहिँ कल्सको तिनटामा हुनु पर्यो। दुई त अब मिस्टेक भएछ नि त, भयो। अब तिनटामा गएर बस्यो, के छ यहाँ? ल अब यसलाई मलाई के चाहियो भन्दाखेरि मलाई के चाहियो यसमा चाहिँ प्याडिङ दिउँ है त। प्याडिङ होरिजेन्टल चाहिँ मलाई कतिको चाहियो, 14को चाहियो यसलाई। भयो भएर अब यसलाई यो हेर्दा यो ट्याप्याक्क टाँसिरहेको छ नि, हो क्या? यसलाई पनि गरौँ। क्लास नेममा चाहिँ के दिन्छु म, प्याडिङ बटम चाहिँ म दिन्छु यसलाई 14कै दिन्छु। भयो, प्याडिङ बटम लियो नि। ल त्यसो अब यसलाई स्टाइल गरौँ है त। यो मेरो छुट्टै हो, यो छुट्टै हो, यो छुट्टै हो नि, हो क्या? ल मलाई यसमा गएर यो जुन यसमा यो टिपमा है त, यसमा गएर म के गर्छु, क्लास नेममा चाहिँ मलाई के चाहियो भन्दाखेरि स्पेस चाहिँ मलाई चाहियो होरिजेन्टलको 3ले चाहियो। त्यसपछि मलाई चाहियो जब मेरो स्मल स्क्रिन हुन्छ तब स्पेस भर्टिकल चाहिँ मलाई कतिको हुनु पर्यो, 6को हुनु पर्यो है त। ल लिएर लिएर भयो, लिएर। र म के गर्छु भन्दाखेरि स्मलमा चाहिँ मलाई के चाहियो, जब मेरो स्मल स्क्रिन पुग्छ तबदेखि चाहिँ मलाई के चाहियो, प्याडिङ भर्टिकल मलाई यो चाहिँ 16को चाहियो। र जब डार्क हुन्छ तब मलाई के चाहियो, ब्याकग्राउन्ड चाहिँ ब्ल्याक चाहियो। र जब डार्क हुन्छ तब मलाई के चाहियो, बोर्डर चाहियो, बोर्डर चाहियो। बोर्डर चाहिँ मलाई कतिको चाहियो, 3को चाहियो अरे, ठिक छ। र मलाई के चाहियो भन्दाखेरि जब म होभर गर्छु मलाई बोर्डरको कलर चाहिँ केमा चाहियो, सेकेन्डरीमा चाहियो, ठिक छ। र ल जब मेरो डार्क हुन्छ मलाई टेक्स्ट चाहिँ व्हाइट चाहियो। ल बोर्डर आइरहेछ, होभर गर्दा बोर्डर आइरहेछ होइन त, आइरह बोर्डर देखिरहेको छ कि छैन, बोर्डर आइरह नि। ओके, त्यसो भए यसलाई के गरौँ भन्दाखेरि यो डार्कमा मैले होभर गरेँ र मैले यसमा होभर मात्रै गरेँ भनेदेखि मलाई के भयो, ब्याकग्राउन्ड चाहिँ प्राइमरी चाहियो। र प्राइमरीले चाहिँ म कतिले घटाइदिन्छु, 40ले ओपेसिटी घटाइदिन्छु। लगाइरह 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 है। बोर्डर भयो, बोर्डर मात्र बनाएको छु त मैले। र जब डार्कमा चाहिँ म होभर गर्छु तब मलाई ब्याकग्राउन्ड चाहिँ मलाई ब्ल्याकमा गरौँ होइन, ब्ल्याकमा चाहिँ होइन, म प्राइमरी नै चाहियो, प्राइमरी नै चाहियो। प्राइमरीमा चाहिँ ओपेसिटी म कतिले घटाइदिन्छु, कलरको 70ले घटाइदिन्छु है त डार्कमा। भइरह 70 धेरै भयो क्या हो, 50। ए ल भइरह यहाँसम्म 50 होइन, के गर्नु कि क्या हो, भइरह अलिक त्यतिकै छोडिदिउँ होला यसलाई। र मलाई भइरह ल भइरह है त। तर येल्लो नै नगरौँ होला, तल नदेखिने रहेछ फेरि येल्लो। यसलाई कुन कलर लगाइदिउँ? ग्रे, ओरेन्ज, यसलाई मलाई Blue होइन पर्पल गरौँ न, ठिक छ है।
Blue sir, blue.
लाइट हल्का भइरह। ल यहाँसम्म के छ? छैन नि त, हो क्या? अब गरौँ है त। यसलाई चाहिँ मलाई चाहियो राउन्डेड चाहिँ हुनु पर्यो, 2XL को गरौँ। राउन्डेड भनेको बोर्डर रेडियस हो। लगाइरह बोर्डर रेडियस लगाइरह, लगाइरहेछ छ कि छैन? छ नि होइन? ल बोर्डर रेडियस 2XL भयो। अरू के गर्नुपर्छ यसलाई? डार्क पनि भयो, स्पेसमा मलाई होरिजेन्टल तिमीले चाहियो र यसमा प्याडिङ भयो 16 चाहियो। ल ठिक छ, यहाँसम्म के भएन। अनि म के गर्छु भने यसलाई चाहिँ म के गर्छु भन्दाखेरि ग्याप दिउँ है त। ग्याप चाहिँ मलाई 8 को चाहियो, लगाइरहेन, ग्याप लाग्नु पर्ने हो त। Why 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 gap 8 को लगाइरह त, लगाइरह ग्याप, ग्याप लगाइरह। र र र र होभरमा चाहिँ डार्कमा पनि वाइटै चाहियो ल। अब यसलाई के गरौँ भन्दाखेरि जुन मेरो नेम छ नेमलाई गरौँ है त। म के गर्छु, क्लास नेममा गएर टेक्स्ट चाहिँ म 3XL को गर्छु, ठिक छ। र मलाई के चाहियो, फन्ट चाहिँ बोल्डमा चाहियो। र मलाई प्राइस चाहिँ के चाहियो, मलाई प्राइस यो चाहिँ मलाई टेक्स्ट चाहिँ मलाई सेन्टरमा हुनु पर्यो। टेक्स्ट चाहिँ मलाई क्लास नेमै गर्नु छु, क्लास नेम चाहिँ मलाई के चाहियो, टेक्स्ट चाहिँ मलाई 3XL को चाहियो। र फन्ट चाहिँ सेमी बोल्ड हुनु पर्यो। र टेक्स्ट चाहिँ मलाई प्राइमरी हुनु पर्यो। र जब मेरो डार्क हुन्छ तब मलाई होभरमा चाहिँ मलाई के चाहियो, टेक्स्ट चाहिँ वाइट हुनु पर्यो है त। र मलाई यो चाहिँ चाहियो टेक्स्ट सेन्टर, आइरह सेन्टरमा आइरह है। ल र के गरौँ भन्दाखेरि यहाँसम्म भयो, यहाँसम्म भयो, यसलाई म यसमा गएर टेक्स्ट मलाई पनि सेन्टरमा चाहियो भयो। यहाँसम्म केही छ भन्नु छ? र र यसलाई के पनि गरौँ भन्दाखेरि ब्याकग्राउन्ड चाहिँ ग्रेमा 100 नम्बर लक भएर बसिरहेछ, भइरह्यो यहाँसम्म। यहाँसम्म केही छ भन्नुहोस् ल मलाई। अब यसमा नबुझ्ने के छ भन्नुहोस् ल। अब एउटा कुरो के छ भन्दाखेरि हेर्नु है त, जुन यो चुज चाहिँ हाम्रो के छ सेकेन्डरी कलर लागिरहेछ नि त, हो कि होइन? यसको लागि म के गर्छु, कोडमा गएर जुन चुजलाई चाहिँ म के गर्छु कट गरेर एउटा स्प्यान ट्यागभित्र राखिदिन्छु र यसलाई चाहिँ म के दिन्छु क्लास नेममा, यसमा गएर म के दिन्छु क्लास नेममा चाहिँ मलाई के चाहियो, टेक्स्ट चाहिँ कुन कलरमा चाहियो, हात SECONDARY secondary कलरमा चाहिने हो। भयो पनि लाग्यो, यो भागेर भागेन, ठिक छ यहाँसम्म। यो त के ठिक हुनु, हामीले गरेको त यो पो हो त, त्यसै ठिक छ। अब यसलाई हेर्नु त, ठिक छ यो। यसलाई नि हामी के लाउनु पऱ्यो, यसलाई कन्टेनर लगाइदिउँ है त। भयो। यसलाई अझ उयो भयो, यसलाई ऊ चाहिँ उयो भइरहेछ भनेदेखि यो डिपमा होइन, र डिप बनाउँछु। यो डिपलाई चाहिँ म के गर्छु, कन्ट्रोल एक्स गर्छु र डिप बनाउँछु र डिपभित्र चाहिँ राखिदिएँ। र यसलाई चाहिँ म के दिन्छु, क्लास नेम गरेर मलाई के चाहियो, प्याडिङ होरिजेन्टल चाहिँ मलाई कति चाहियो, 5ले। भइरह छेउछेउमा ग्याप आइरह अब होइन त, हामीले छेउछेउमा ग्याप आएर होला नि, आइरह छेउछेउमा ग्याप हो, टाँसिरहेको थियो नि हो क्या। होरिजेन्टली भएपछि के भयो, यताको पनि लियो, लेफ्ट साइडको पनि लियो, राइट साइडको पनि लियो नि, हो क्या। ल यसलाई 3XL होइन 4XL गरौँ है त। ल केही छ यसमा भन्नुहोस् त, केही छ यसमा? खोइ त बोल्नुभएको, बुझ्नु भयो?
छैन
म्यापिङ गरेको बुझ्नु भयो? म्यापिङ गरेको बुझ्नु भयो? हजुर छ। ल अब हेर्ने है त, अब हेर्ने है त, हामीसँग के छ भन्दाखेरि हामीसँग यहाँ पेजको लागि लिङ्क पनि त छ नि त। जस्तो मैले सर्भिस गर्दा सर्भिस आउनु पर्थ्यो होला, एबाउट गर्दा अबाउट आउनु पर्थ्यो होला, जोइन गर्दाखेरि मेरो जोइन पेज आउनु पर्थ्यो होला, हो कि होइन? हो नि। यसको लागि हामीले कहाँ बनाएको छौँ भन्नु त, कहाँ बनाएको छौँ हामीले? न्यापलिङमा बनाएको छौँ नि, न्यापलिङमा हामीले बनाएको छौँ नि, हो कि होइन? हेर्नु त बनाएको छौँ। यसको लागि चाहिँ मैले कन्ट्याक्ट बनाएको होला, कन्ट्याक्ट गर्छु ल, जोइन कन्ट्याक्ट गर्छु। ल अब हेर्नु है त, जस्तै अब मैले सर्भिस गर्दा यो पाथमा सर्भिस पेज जानु पऱ्यो होला नि, लिङ्क दिएको छैन, लिङ्क बनाएको छ नि किन, लिङ्कमा आइडी दिएको छ, छ कि छैन, दिएको छ कि छैन, छ नि, छ छ। भनेपछि म के गर्छु भन्दाखेरि फर्स्टमा चाहिँ म के जान्छु, मलाई फर्स्टमा म सर्भिस पेजमा गएँ त, सर्भिस पेजमा गएँ, सर टिएसमा गएछु, सर्भिस टिएसएसमा गएँ र जति पनि छ नि यो यसलाई चाहिँ म के गर्छु, यो यसलाई यसलाई होइन है, यसलाई होइन है, यो डिपलाई चाहिँ हो, यो डिपलाई चाहिँ म के गर्छु, कट गरेर एउटा इन्फिनिटी ट्याग ल्याएको गर्छु म। इन्फिनिटी ट्यागले के गर्छ भनेको थिएँ, डिपकै काम गर्छ भनेको थिएँ होला नि, हो किन, डिपको काम गर्छ तर डिपले चाहिँ सो हुन्छ, यसले चाहिँ सो हुँदैन। र यसमा गएर म के गरिदिन्छु, एउटा के तान्छु म, स्प्यान ट्याग तान्छु। स्प्यान ट्यागमा हाम्रो के छ, आइडी छ नि, हो किन, आइडी चाहिँ हाम्रो के छ भन्नु त, के छ हाम्रो आइडी, न्याभलिङमा त आइडीमा के छ हाम्रो, ह्याच भनेको आइडी हो नि, यसमा सर्भिसेस छ नि, हो किन, यो सर्भिसेसलाई चाहिँ म के गरिदिन्छु, सर्भिस पेजमा गएर तानिदिन्छु म, ठिक छ। आहा कर्ली कोटेसन पो त ल भयो। अब हेरौँ है त, हुन्छ हुँदैन, आइरह नि त। जब मैले सर्भिसमा क्लिक गर्नु बित्तिकै के भइरह, आइरह आइरह आइरहेछ नि, हो किन। मलाई केमा पनि चाहियो, केमा पनि चाहियो मलाई भन्नु त, अबाउटमा चाहियो। अबाउट कहाँ छ मेरो, यहाँ छ, यसमा छ। अबाउटमा म के दिन्छु, यही कुरालाई रिमोट रिटर्न भएकोलाई चाहिँ होइन, यो डिपलाई चाहिँ के गर्छु म, एउटा इन्फिनिटी ट्याग बनाउँछु र इन्फिनिटी ट्यागभित्र चाहिँ गएर म के गर्छु, यसलाई हालिदिन्छु। र यसको भित्र मलाई के चाहियो, फेरि स्प्यान ट्याग गरेर मलाई के चाहियो, यसमा आइडी चाहियो होला। आइडी चाहिँ के छ, के छ हाम्रो, अबाउट छ नि, किन अबाउट नै होला। अब म तल गएँ, आइरह अबाउट पेज, अबाउट पेज आइरह आइरह। मलाई जोइन मलाई के हुनु पऱ्यो, यो जुन जोइन छ, जोइन गर्दा पनि मलाई के हुनु पऱ्यो, जोइनै हुनु पऱ्यो है त। यसमा गएर म नेपालमा गएर नेपाल फोटो चेन्ज गरौँ ल, जोइनै राखौँ। र जोइन भनेको चाहिँ म कन्ट्याक्टमा राख्छु ल। कन्ट्याक्टमा गएर चाहिँ म के गर्छु, यसलाई पनि इन्फिनिटी ट्यागभित्र राख्छु। एउटा इन्फिनिटी ट्याग बनाउँछु र इन्फिनिटी ट्यागभित्र मलाई के चाहिन्छ, यसलाई म क्लास चाहिँ के गर्छु म यसरी आइडी चाहिँ स्प्यान ट्याग तानेर म के गर्छु, स्प्यान ट्यागमा चाहिँ मलाई के चाहियो, आइडी चाहिँ के हुनु पर्यो, जोइन हुनु पर्यो। उता हाम्रो जोइन छैन, यहाँ हाम्रो जोइन छैन, यहाँ हेर्नु त कहाँ न्यापलिङ, यहाँ हेर्नु त जोइन छ नि त आइडी, त्यो चाहिँ हामीले त्यो तानेको है त। यसमा के गर्छु, जोइन गर्दा के भएर मैले सर्भिस गर्दा सर्भिस आइरह हो, मैले जोइन गर्दा जोइन आइरह, एबाउट गर्दा एबाउट आइरह नि, हो क्या न। तर यो त हाम्रो एउटा सिङ्गल पेजमा आइरह नि, हजुर सिङ्गल पेजमा आइरहेछ नि यो त, एउटै कुरा आइडीले तानिरहेछ। मलाई चाहिँ नयाँ पेजमा आउनु पऱ्यो र अब जस्तो म के गर्छु, मैले चाहिँ जब मैले सर्भिस गर्छु मलाई सर्भिस मात्रै सो हुनु पऱ्यो, बुझ्नुभयो, सर्भिस पेज मात्रै सो हुनु पऱ्यो। कन्ट्याक्ट गरेँ मैले जोइन गरेँ जोइनको पेज मात्रै सो हुनु पऱ्यो र मैले अबाउट गरेँ भने अबाउट मात्र क्लिक सो हुनु पऱ्यो। कसरी गर्ने होला त्यो? त्यसको लागि चाहिँ हामी के गर्छौँ, राउटिङ गर्छौँ है त। अब राउटिङको लागि चाहिँ फर्स्टमा के गर्ने, प्याकेज इन्स्टल गर्ने, ठिक छ। यसमा गएर रियाक्ट राउटर डम आयो, ठिक छ, के भएन, रियाक्ट राउटर आइरहेको छ होइन त, फर्स्टमै आउँछ। यो प्याकेजमा डक्समा गएर हामी इन्स्टलेसन हेरौँ है त। इन्स्टलेसनमा के छ हाम्रो, npm I react router छ नि, हो क्या न। यो कुरालाई म के गर्छु, कपी गर्छु र कोडमा आउँछु म। कोडमा आएर म कन्ट्रोल जे गरेँ, टर्मिनल खोलौँ, टर्मिनललाई रोकौँ र यसमा गएर म के गर्छु, रियाक्ट राउटरलाई इन्स्टल गरिदिन्छु म। भयो। र म के पनि गर्छु भन्दाखेरि अघि हामीले डमको कुरा गरेको थिएँ, डम पनि म तान्छु है त, डम पनि चाहिन्छ। डम कहाँ छ हाम्रो, रियाक्ट राउटर डम छ नि, हो क्या? यसलाई पनि म के गर्छु, इन्स्टल गर्छु है त। React npm I react router DOM, यसलाई म के गर्छु, DOM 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 DOM.
Sir.
हजुर।
सर, यो रियाक्ट राउटर र रियाक्ट राउटर डोम चाहिँ एउटा प्रोजेक्टको लागि एकचोटि इन्स्टल गर्ने हो कि?
हजुर हजुर हो, एकचोटिलाई एउटा हो। ल एकचोटि गर्नुभयो भने हुन्छ है, धेरै गर्नु पर्दैन। ल अब राउटिङ गर्न सिकौँ है त। प्याकेज इन्स्टल भयो, चेक गरौँ। चेक कहाँबाट गर्ने, प्याकेज डट जेसनमा जाने है त। प्याकेज डट जेसनमा हेर्दा डिपेन्डेन्सीमा के के छ हाम्रो, रियाक्ट राउटर छ र हाम्रो के आयो, रियाक्ट राउटर डम पनि आयो नि, हो क्या न, आयो आयो नि। अब अहिलेलाई म के गर्छु भन्दाखेरि एप डट टिएक्सएसमा गयौँ, जाउँ एप डट टिएक्सएसमा। एप डट टिएक्सएसमा गएर म के केलाई हटाउँछु, अहिले के केलाई हटाइदिउँ म, अहिले सबैलाई हटाइदिएँ ल मैले, न्यापबारलाई मात्र राखेँ, ठिक छ। मैले न्यापबार मात्र राखेँ अहिले। म यसमा राउटिङ गर्छु है त। म जस्तो म के गर्छु यसलाई फर्स्टमा चाहिँ एउटा न्यापबार, ठिक छ, न्यापबार भयो। यसलाई चाहिँ म के गर्छु भन्दाखेरि एउटा राउट चाहियो मलाई, राउट चाहियो। राउट्स मेरो कहाँबाट आउँछ, रियाक्ट राउटरबाट आउँछ है त। हामीले भर्खर रियाक्ट राउटर इन्स्टल गऱ्यौँ नि, हो क्या न। रियाक्ट राउटर आयो मलाई, रियाक्ट राउटरभित्र मलाई के चाहियो, राउट मात्रै चाहियो। सरी यसरी आउँदैन, आउँछ, राउट आयो। राउट पनि मेरो कहाँबाट आउँछ, त्यो टाइम लिएको, यो पनि मेरो कहाँबाट आउँछ, रियाक्ट राउटरबाट आउँछ हो। र यसमा गएर म के गर्छु भन्दाखेरि यसलाई क्लोजिङ पनि गरौँ। अब यसमा मलाई के चाहियो, पाथ चाहियो। पाथ चाहिँ दिन्छु म यसलाई स्ल्यास गरेर सर्भिसको लागि गर्छु है त।
पाथमा चाहिँ मलाई के चाहियो, ड्यास स्ल्यास गर्छु। पाथमा जहिले पनि स्ल्यास हुन्छ थाहा होला। र यो पाथमा चाहिँ कहिले पनि क्यापिटल लेटर हुँदैन है, ठिक छ। र सर्भिस मैले पाथ दिँदाखेरि मलाई कुन पेज खोल्नु पर्यो, सर्भिस पेज खोल्नु पर्यो नि, हो किन? मलाई के चाहियो त्यसको लागि इलिमेन्ट चाहियो। इलिमेन्टमा चाहिँ म के तान्छु, जुन सर्भिस पेज छ नि, हो किन, त्यो पेजलाई तान्छु है त म। यसमा गएर सर्भिस, खै त कस्तो अड्केको हो, ल सर्भिस मेरो कहाँबाट आउँछ, कम्पोनेन्टबाट आउँछ। र यसलाई पनि म के गर्छु, क्लोजिङ गरिदिएँ, ठिक छ। न्यापबार पनि चाहियो, इन्क्लुड गर्नु पऱ्यो। ल हेरौँ है त अब यसमा जाउँ। ए रन गरिरहेको छ कि छैन मैले प्रोजेक्ट गरेको छ है। केही एरर छ, के आएको छ त, के आएको छ हाम्रो, के आएको छ? किन आएन भन्दाखेरि हामीले पछिल्लो समयमा के गरेका थियौँ, रियाक्ट राउटर डम पनि इन्स्टल गरेका थियौँ नि त, त्यो चलाएको छौँ र छैन नि त। त्यसलाई चलाऊँ है त। त्यसको लागि के गर्ने भन्दाखेरि म कहाँ जान्छु भन्दाखेरि main.tsx मा जान्छु है त। र जुन एप छ नि, एपलाई चाहिँ म के गरिदिन्छु, जुन सरी ब्राउजर राउटर मेरो कहाँबाट आउँछ, यहाँ चाहिँ राउटरबाट आउँछ। यो चाहिँ कहाँबाट आउँछ, हाम्रो डमबाट आउँछ है त, रियाक्ट राउटर डमबाट आउँछ। र रियाक्ट राउटरभित्र चाहिँ म के गर्छु भन्दाखेरि जुन एप थियो नि, एपलाई चाहिँ यसरी ऱ्याप गरिदिन्छु ब्राउजर राउटरले, ठिक छ। अब हेरौँ है त आएको छ कि छैन। त्यो ह्याङ चलेको आइरह। अब मैले सर्भिसमा गरेँ भने के हुन्छ मेरो, आएन। अब किन आएन भन्दाखेरि हाम्रो हेरौँ है त, लिङ्क डट टिएसमा हाम्रो आइडी पनि त छ, छ कि छैन? यो आइडीलाई हटाऊँ है त, यो आइडीलाई हटाऊँ, यो आइडीलाई पनि हटाऊँ र यो आइडीलाई पनि हटाऊँ। र म के गर्छु, यो सर्भिसेस यो पाथलाई चाहिँ म के गर्छु, यो लिङ्कलाई चाहिँ म कहाँ राखिदिन्छु, एप.टिएक्सएसमा गएर सर्भिस मात्रै गरेर होला, सर्भिसेस गरेर राखिदिउँ है त, यसो राखिदिउँ। अब हेरौँ आइरह सर्भिसको मात्र आइरहेको छैन अब, हो क्या? यसै गरी के गर्छु म, के को लागि छ हामीसँग, अबाउटको लागि छ, अबाउटको लागि छ, अर्को के छ हाम्रो जोइन भनेर छ हो। र अबाउट मलाई के चाहियो, अबाउट चाहियो, र जोइनको लागि मलाई के चाहियो, जोइन। जोइन त छैन होला, कन्ट्याक्ट होला, कन्ट्याक्ट।
जोइन गर्दाखेरि हाम्रो के आउनु पर्यो? कन्ट्याक्ट आउनु पर्यो, ठिक छ। ल हेरौँ है त। अब सर्भिस त सर्भिस आइरह, अबाउट गर्दा हाम्रो अबाउट गर्दा अबाउट आइरह नि, जोइन गर्दा हाम्रो जोइन मात्र आइरहेछ, आइरह, काम गरिरह, गरिरहेछ, गरिरहेछ। राउटिङमा केही नबुझ्ने छ? के छ राउटिङमा नबुझ्ने भन्नुहोस् त? राजीव, स्वस्तिका, के छ राउटिङमा नबुझ्ने?
No sir.
बुझ्नु भएको छ?
Yes sir.
यदि रियाक्ट राउटर चलाउनु पर्ने छ भनेदेखि हामीलाई के चाहिन्छ? डम पनि चाहिन्छ। जुन डम चाहिँ हाम्रो कहाँबाट त्यो डम चाहिँ हामी कहाँ चलाउँछौँ? मेन.tsx मा चलाउँछौँ। र त्यहाँ चाहिँ हामी के गर्छौँ भन्दाखेरि जुन ब्राउजर राउटर गर्छौँ, ब्राउजर राउटरले चाहिँ हामीले एपलाई चाहिँ के गरिदिन्छौँ? ऱ्याप गरिदिन्छौँ। र त्यसपछि चाहिँ ऱ्याप गरिदिइसकेपछि त्यो हाम्रो ब्राउजर राउटर चाहिँ इम्पोर्ट गर्दा हाम्रो कहाँबाट आउनुपर्छ? रियाक्ट राउटर डमबाट आउनुपर्छ, ठिक छ। राउटिङ गर्न सकिन्छ। अब मैले आइडीबाट पनि सिकाएँ, मैले छुट्टै पेज गर्न पनि सिकाएँ, हो। अब एउटा कुरा छ, के छ भन्दाखेरि जस्तै हामीले जेएस प्रोजेक्ट गरे हो नि, इमेज स्लाइड गरे हो नि, हो कि? माउस होभर गर्यो, माउस ओभर गर्यो, हामीले पज गर्यो, हो कि? नेक्स्ट गर्दा नेक्स्ट गर्यो। त्यसको लागि चाहिँ हामीले त्यस्तो चलाउनु पर्ने छ भने चाहिँ हामी चाहिँ म तपाईँहरूलाई एउटा प्याकेज भन्छु। त्यसको लागि चाहिँ प्याकेज के छ भन्दाखेरि के थियो, रियाक्ट स्लिक हो, रियाक्ट स्लिकै हो। यो रियाक्ट स्लिक चाहिँ यो प्याकेज चाहिँ इन्स्टल गर्न चलाउन सक्नुहुन्छ है तपाईँहरू, ठिक छ। यसमा चाहिँ हेर्नु त सजिलो छ। जस्तै हामीले यो सबै गर्न सिकायो नि, इमेज स्लाइड गर्नु यताउति सिकायो हो नि। यसमा जस्तै यसको लागि चाहिँ फर्स्टमा के गर्ने, प्याकेज इन्स्टल गर्नु पऱ्यो होला, हो। त्यसपछि तपाईँलाई एक्जाम्पलमा चाहिँ तपाईँलाई मजाले एक्जाम्पल गरेर सिकाएको छ है। जस्तै यसमा हेर्नु त कति धेरै छ, कति धेरै छ यसमा, धेरै छ नि त। जस्तै मलाई कस्तो चाहियो भन्दाखेरि अटो प्ले हुनु पऱ्यो अरे। अटो प्लेको लागि के छ, अटो प्ले छ, अटो प्ले भइरहेछ, अटो प्ले भइरहेछ नि, हो कि न। त्यसपछि अर्को हामीले के गरेको थियौँ, हामीले पज अन होभर। यो जब होभर, अब यसलाई मैले चलाउँछु, जब म होभर गर्छु तब के हुनु पऱ्यो, रोकिनु पऱ्यो होला, हो कि न। होभर गर्दा रोकिनु। अब जब मैले होभर हटाउँछु फेरि के हुन्छ, चल्छ। यो पनि गरे हो। यिनीहरू चाहिँ यस्तो धेरै कुराहरू छ यहाँ। तपाईँहरूले यो प्याकेज चाहिँ यहाँ हेर्नु त, तपाईँले मजाले गर्न सिकाएको छ यहाँ। यहाँ मजाले केही छैन, सबै तपाईँलाई एक्जाम्पलसहित गरेर सिकाएको छ यहाँ है। जस्तै बक्स 1 2 3 4 5 बनाएको छ, तपाईँलाई स्पिड कतिको दिने हो, अटो प्ले हुने हो कि होइन, अनि स्लाइड टु स्क्रोल भनेको चाहिँ स्क्रोल गर्दा कतिचोटि सो हुनु पऱ्यो भन्ने कुरा हो, इन्फिनाइट भनेको कतिचोटि लुप चल्नु पऱ्यो, यो डट्स भनेको के हो, यो डट देख्नु पऱ्यो कि परेन, यो डट बनाएको थियो नि हामीले फङ्सन बनेर, फङ्सनबाट बनाएको थियौँ नि, हो क्या। यो डट चाहिँ यहाँ हुन्छ कि चाहिँदैन भने के गर्ने, यसमा फल्स राखिदिने। अनि प्ले पज अन होभर छ, पज अन होभर गर्दा होभर गर्दाखेरि पज हुनुपर्छ कि पर्दैन भनेर चाहिँ यहाँ ट्रु गऱ्यो भने हुन्छ, फल्स गऱ्यो भने हुँदैन। यसरी चाहिँ तपाईँलाई मजाले सिकाएको छ। यो युज गर्न सक्नुहुन्छ है, ठिक छ, बुझ्नुभयो? केही छ सोध्नुपर्ने तपाईँहरूलाई? स्वस्तिका, राजीव, लिजेन्डहरू के भन्नु छ?
No sir.
केही छ सोध्नुपर्ने त्यस्तो? रियाक्टमा अझै केही नबुझेको, केही भन्दै हुन्थ्यो जस्तो लागेको भए भन्नुहोस्। केही छ? हेलो, के हो सिरानी ल्याइदिउँ? केही छ सोध्नुपर्ने? छैन?
भने भन्नु है, भोलिदेखि भनिदिँदैन म फेरि। किन हुँदैन स्वस्तिका भन्नुहोस् है, म भोलिदेखि भन्दिनँ फेरि म। राजीव केही छ यस्तो कन्फ्युजन भएको कुराहरू एकपल्ट भनिदिए हुन्थ्यो नि भन्ने जस्तो कुनै टपिकहरू छ त?
त्यो इमेज कसरी चेन्ज गर्छ?
हजुर,
राइटको इमेज लेफ्टमा हाल्नलाई
कस्तो राइटको इमेज छ हाल्नलाई?
त्यो हाम्रो त्यो टेक्स्ट जस्तै त्यो उसमा छ नि।
अबाउट र ब्यानरको के हामीले ग्रिड युज गरे हो नि होइन?
अब कुनै समयमा जस्तै हामीले चेन्ज नि त गर्नुपर्छ नि, तपाईँले राख्नु भएको नि त्यस्तो, त्यहीलाई इमेजलाई लेफ्ट साइडमा ल्याउनलाई के गर्नु?
मैले राइट र लेफ्ट दुइटै गरेको छु होइन र?
मैले भनेको चाहिँ त्यो हाम्रो त्यो उसमा जानु त ब्यानरमा
उयो डिजाइनमा के ब्यानर यो
वेबसाइट हो। अब त्यहीलाई यही इमेजलाई यता राइटमा ल्याउनलाई के गर्नु पर्छ? कहिले हो
यता राइटमा ल्याउने, सुरुमा फर्स्टमा इमेज हालिदिने, अनि छुट्टै डिप बनाउने, अनि तल कन्टेन्ट राखिदिने, ग्रिड बनाउने।
यो अलरेडी छ होइन, जस्तै मैले तपाईँको वेबसाइट चलाइरहेको छु, इमेज चेन्ज गर्नु पऱ्यो।
ए अब अर्को इमेज हाल्नु पऱ्यो, अर्को इमेज हाल्नु पऱ्यो, एसेटमा इमेज हाल्ने, अनि टिएसमा इम्पोर्ट गर्ने, त्यहाँबाट तान्ने, फेरि यो हटाइदिने। अब हामीसँग ब्याकएन्ड छैन नि त।
नभए ब्याकएन्ड बिना मिल्दैन त्यो सार्न चाहिँ।
यो इमेज चाहिँ म यहाँ चाहियो भने होइन, अनि यो माथिको चाहिँ माथि गर्न सिकाएन र,
त्यो माथिको त्यत्तिकैको त्यत्तिकै होस् त्यो
अनि तल पनि माथिकै कुरा तल कपी गर्न मिलेन, माथि जसरी गरेपछि तल त्यसरी गर्न मिलेन। मिल्यो कि मिलेन? मिल्छ कि मिल्दैन भन्नु ल। अब मैले के गरेको छु यहाँ कोडमा हेर्नु त, यहाँ हेर्नु है।
मिल्छ।
जस्तै म कहाँ गएँ, अबाउट पेजमा गएँ। फर्स्टमा अबाउटमा होइन, अबाउट पेजमा गएँ म। मैले इमेज कहाँ तानेको छु हेर्नु, माथितिर तानेको छु नि त। भनेपछि मेरो फर्स्टमा आयो। त्यसपछि मैले तल कन्टेन्टको लागि चाहिँ मैले छुट्टै तल डिप बनाएको छु नि त, हो कि होइन? मैले तर के गरेको छु ब्यानरमा चाहिँ
लास्टमा
लास्टमा इमेज तानेको छु, हो कि होइन? लास्टमा तानेको छु नि। र मेरो कन्टेन्ट चाहिँ के छ, यो मेरो कन्टेन्ट, कहाँदेखि स्पेस स्पेस यति, यो पनि होइन, यही हो। यो कन्टेन्ट चाहिँ कति छ मेरो, यहाँसम्म मात्रै छ नि त। यो कन्टेन्टभन्दा बाहिर राखेको छु नि त मैले, बुझ्नुभयो?
हजुर। अनि सर अरूहरूले लेखेको वेबसाइट त जस्तै धेरै लामो हुन्छ नि त, यति तपाईँले
कस्तो धेरै। अनि हरेक पेज एउटैमा पेजमा गरिन्छ त, भन त? हरेक फुल वेबसाइट एउटै पेजमा गरिन्छ? जस्तो हाम्रो पनि त एउटा वेबसाइटै हो नि त, होइन र? यो पनि हाम्रो एउटा वेबसाइटै हो नि, होइन र? हो कि होइन? तर के छ, हरेक पेज छुट्टै छुट्टै छ नि त, यसरी गर्ने हो कि? अझ बुझ भनेको कुरा बुझ्यो कि बुझेनौ? जसरी तिमी यति कुरा बुझ, जसरी तिमीले यहाँ इमेजलाई यतैपट्टि ल्याउनु पर्ने छ भनेदेखि यही माथि जसरी गरेको छ त्यसरी गऱ्यो भने भइहाल्छ त। के गाह्रो छ यसमा? के छ अरू सोध्नु पर्ने? अरू केही छ? बुझेको बुझेन मैले भनेको कुरा?
बुझेँ सर।
भनौँ केही छ भने। ल त्यसो भए आजदेखि चाहिँ हाम्रो क्लास इन्ड हुन्छ है त। आजदेखि हाम्रो क्लास सक्यो, आनन्द भयो होला अब आजदेखि त। ओहो, ब्याकएन्डमा बत्ती बल्छ। अगाडि जेएस पढेको कुरा सबै सकिसक्यो होला होइन? पाइला चल्दैछ, पछाडि पछाडि मेट्दैछ। ल कोर्स सार्नु है त। अनि इम्पोर्टेन्ट भनेको चाहिँ के थियो भन्दाखेरि रियाक्ट राउटिङ थियो हो। रियाक्ट राउटिङमा नबुझ्ने के छ तपाईँलाई भन्नुहोस् ल? राउटिङ गर्न सकिन्छ सकिँदैन भन्नु त? राउटिङ गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ। ल त्यसो भए आजको लागि चाहिँ मैले क्लास इन्ड गरेँ है त, ठिक छ? केही छ सोध्नु भने भन्नु है, म भोलिदेखि म कस्तो छ कि छैन? छैन, छैन। ल कोड सार्नु है त।